यो बन्द गर्नुपर्छ, भोटर लिस्ट चेक हुनुपर्छ, चाहे टेनेन्टको होस् चाहे जोसुकैको होस्, त्यो चाहिँ एकदम भोटर लिस्ट मात्रै हुने व्यक्ति चाहिँ यहाँको होइन नि त, यो त प्रुफ हुन्छ नि त। यहाँको सिक्किमको व्यक्ति हो भने त उसको एसएससी छ, सिवाई छ, जमिन छ, सबै कुरा छ नि त। बाहिरकै व्यक्ति हो भने त उसको जाँच होस् न। यो बिन्ती छ सिक्किम सरकारलाई, सम्बन्धित निकायलाई, भोटर कार्ड मात्र हुनेको भेरिफाई गर्नुपर्छ। आज विदेशी नागरिकहरूको हामी भोटर कार्ड हामीले भेटेको छौँ, हामीले धेरै क्यान्सल गरेको छौँ। यो हाम्रोमा पुख्ता सबुत छ। चाहिन्छ भने जसलाई चाहिन्छ भन्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्, हामी दिन्छौँ, हामीले क्यान्सल गराएको छौँ। अप्पर भस्मेको एकजना बिएलओले चाहिँ नेपाल निवासीको भोट भर्नु भएछ। मेरोमा खबर आयो, हाम्रो सङ्गठनमा खबर आयो। खबर आउने बित्तिकै हामीले जाँच पडताल गर्दाखेरि उहाँले तत्कालै त्यो जुन उहाँले भर्नुभएको भोटर कार्डहरू क्यान्सल गर्नुभयो। यी बिएलओहरू यस्ता अप्पर भस्मेको यो कुरा सायद अस्तिको प्रेस कन्फरेन्स पनि मैले राखेको थिएँ, अप्पर भस्मेको बिएलओ ठिक हुनुहुन्न, उहाँलाई हटाउनुहोस्, सही बिएलओलाई नियुक्ति गर्नुहोस्। 2024मा चाहिँ यसमा भोटर कार्ड हटाइएन जस्तै रासन कार्ड हटाइएको छ यहाँबाट, पक्का हटाउनु पर्थ्यो रासन कार्डले, किनभने यो भारतभरि एउटै रासन कार्ड चल्छ भनेर भारत सरकारको नियमले गर्दाखेरि रासन कार्ड हटाइयो भने भोटर कार्ड किन हटाइएन? आज सिक्किममा हेर्नु पर्दाखेरि यति बेसी इलिगल भोटरहरू छ। हेर्नुहोस्, सिक्किममा अहिले 1.5 लाखभन्दा बेसी चाहिँ इलिगल, कसैले मामालाई बाउ बनाएको छ, कसैले भेनालाई बाउ बनाएको छ र कसैको त केही छँदै छैन, उनीहरूको पनि भोटर लिस्टमा नाम समावेश छ। र हामी यो कसरी दाबीका साथ भन्न सक्छौँ भने हामीले विभिन्न सिक्किमको कन्स्टिट्युएन्सीमा गएर भोटहरू काटेका छौँ। यदि थिएन भने त हामीले भोट काट्न सक्ने थिएनौँ होला आजसम्म। हामीले काट्यौँ, विभिन्न जग्गामा काटेका छौँ। हामीले मात्रै नभएर, हाम्रो सङ्गठनले मात्र नभएर प्रत्येक व्यक्ति व्यक्ति सिक्किमेले र अरू अरू सङ्गठनले पनि यो काम गरिरहेको छ। यो सबैमा जानकारी छ। र यो भोटर कार्डले किन पाउनु हुँदैन भन्ने विषय सबैको चर्चा आउँछ। भर्खरै मात्रमा हाम्रो डिजिपी साहबले एउटा वक्तव्य र प्रेसद्वारा नै यो कुराको जानकारी गराउनु भएको थियो। यसमा हामी विरोध भन्दैनौँ, हामी सजेसनको लागि हामी यो कुरा राख्दैछौँ। उहाँले भन्नुभएको छ पर्चा हुनेले पनि पर्दैन भन्नुभएको छ। जब एसएससी सिवाई नै छैन भने उसको पर्चा कहाँबाट हुन्छ त? पर्चै हुँदैन उसको। त्यो पर्चाको कुरा हटाउनुपर्छ यसबाट। अनि भोटर कार्डको कुरा आएको छ। भोटर कार्ड त अहिले सिलगढीमा गएर बनाउनुहुन्छ भने तपाईँ जसले पनि सिक्किमको छोडिदिनुहोस्, त्यहाँको भोटर कार्ड बनाउनुहुन्छ, भोलिको दिनमा यहाँनिर ट्रान्सफर गर्नुहुन्छ। यो चाहिँ बाँदरलाई लिस्नु लगाएको जस्तो हुनेछ। किन भन्दैछु यो कुरा म भने, जब 2014 है, 2014मा जब भोटर कार्ड कति बढ्यो भने 9देखि 14को हेर्दाखेरि तपाईँको लगभग 75,000, 73,000 लगभग भोट बढेको थियो। र त्यसै गरी 2019मा 14देखि 19को बिचमा 63,000 कति भोट बढेको छ र 2024मा घटेको छ लगभग 27-28 हजार, सायद सही होला है। अब यो कानुन लागू भयो भने ब्याङ्कमा गएर बियर काट्ने होइन, लाइन लाग्दैन कोही पनि, भोटर लिस्ट सिधा सार्छ यहाँ। त्यति बेला बाहिरको व्यक्तिहरूलाई चाहिँ यो बाँदरलाई लिस्नु लगाएको जस्तो हुन्छ। यो बिन्ती छ सिक्किम सरकारलाई, सम्बन्धित निकायलाई, भोटर कार्ड मात्र हुनेको भेरिफाई गर्नुपर्छ। आज विदेशी नागरिकहरूको हामी भोटर कार्ड हामीले भेटेको छौँ, हामीले धेरै क्यान्सल गरेको छौँ। यो हाम्रोमा पुख्ता सबुत छ। चाहिन्छ भने जसलाई चाहिन्छ भन्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्, हामी दिन्छौँ, हामीले क्यान्सल गराएको छौँ। जब हियरिङ हुन्छ, तपाईँको के छ डकुमेन्ट्स भन्दा म त स्कुल पढेको सर्टिफिकेट छ भनेर देखाउँछ। के स्कुल सर्टिफिकेटले भोटर कार्ड बनिन्छ? बनिँदैन नि त। र यसै विषयमा कुरा गर्दा गर्दै मलाई एउटा कुरा झसङ्ग याद आयो। 2021मा रम्फू एसडिएम अफिसमा म वेस्ट पाण्डम कन्स्टिट्युएन्सीबाटै बिलङ गरेको हुनाले एउटा कुरा जानकारी गराउँछु। 2021मा यसरी नै हामीले भोट काटेर अर्डर छ हाम्रोमा, अहिले पनि छ, तर उहाँहरूको नाम काटियो भनेर जब हामीलाई इआरओले अर्डर दिएको छ भने अहिलेसम्म उहाँहरूको नाम चाहिँ कसरी त्यत्तिकै बसिरहेको छ? 21मा थियो, 22मा, 23मा, 24मा, अहिले पनि स्थिर रहिरहेको छ। यो कसको गल्ती हो? के अब हामी फेरि फर्म 7 भर्नु? घरिघरि फर्म 7 भर्ने हाम्रो जिम्मेवारी होइन, सम्बन्धित निकायको यो जिम्मेवारी हो। त्यसै गरी हामीले भन्नुपर्दा सिलिगुडीमा बसेर भोटर कार्ड, क्लास 12को सर्टिफिकेट, पैसा छाप्ने सबै इत्यादि गर्ने एकजना लेडीलाई पुलिस लगाएनौँ हामीले, हामीले नै ल्याएर सदर थानामा जिम्मा दिएर खोरमा थुनेका थियौँ। यस्ता भोटर कार्ड त कति बनिए बनिए त्यति बेला।
अहिले सबैको भोटर कार्ड चाहिँ जाँच गर्नुहोस् त। यी भोटर कार्ड बनाउने, भर्ने बिएलओहरू सबैलाई गलत भन्दिनँ म। कतिजना बिएलओहरू हुनुहुन्छ, केही दिन अगाडिको घटनाक्रम म बताउन चाहन्छु। त्यहीँनिर घरिघरि हुँदो रहेछ, त्यहाँको पञ्चायतले पनि केही वर्ष अगाडि गल्ती गर्नुभएको थियो र उहाँले आफ्नो गल्ती स्वीकार्नु भएको थियो। अप्पर भस्मेको एकजना बिएलओले चाहिँ नेपाल निवासीको भोट भर्नु भएछ। मेरोमा खबर आयो, हाम्रो सङ्गठनमा खबर आयो। खबर आउने बित्तिकै हामीले जाँच पडताल गर्दाखेरि उहाँले तत्कालै त्यो जुन उहाँले भर्नुभएको भोटर कार्डहरू क्यान्सल गर्नुभयो। यी बिएलओहरू यस्ता अप्पर भस्मेको, यो कुरा सायद अस्तिको प्रेस कन्फरेन्समा पनि मैले राखेको थिएँ, अप्पर भस्मेको बिएलओ ठिक हुनुहुन्न, उहाँलाई हटाउनुहोस्, सही बिएलओलाई नियुक्ति गर्नुहोस्, यो हाम्रो बिन्ती छ। हामीले धेरै यसरी इलिगल भोटहरू पाएका छौँ है। विभिन्न सिलगढीमा बस्यो, सिलगढीमा भोटर कार्ड बनायो र यहाँ सार्यो भने त भोलि हामी कहाँ जाने? हामी त हाम्रो चिन्ता होइन, मेरो चिन्ता होइन, हामी त सिक्किमेको चिन्ता गर्दैछौँ। जसरी 2024मा मैले अघि 14मा भन्दै थिएँ है, 70,000, त्यसै गरी 2019मा 63,000 बढेको। यसरी अबको यही स्थिति रह्यो भने नि भोटर कार्ड 1.5 लाखभन्दा बेसी भोट बढ्नेछ हाम्रो 29सम्ममा। यो बन्द गर्नुपर्छ, भोटर लिस्ट चेक हुनुपर्छ, चाहे टेनेन्टको होस्, चाहे जोसुकैको होस्, त्यो चाहिँ एकदम भोटर लिस्ट मात्रै हुने व्यक्ति चाहिँ यहाँको होइन नि त, यो त प्रुफ हुन्छ नि त। यहाँको सिक्किमको व्यक्ति हो भने त उसको एसएससी छ, सिवाई छ, जमिन छ, सबै कुरा छ नि त। बाहिरकै व्यक्ति हो भने त उसको जाँच होस् न। यदि बिहारको मान्छे, बङ्गालको मान्छे, कहीँको पनि इन्डियाको कोही मान्छे आउँछ भने त त्यहाँको उसको प्रुफ छ नि त, रेसिडेन्सियल प्रुफ उसले देखाउँछ नि त यहाँनिर, ठिक छ उसलाई दियो भने। तर कानुनी मुताबिक यसको जाँच हुनुपर्छ भन्ने, हामीले जाँच हुन्छ होला भन्ने विश्वस्त छौँ। र जुन डिजिपी साहबले बयान दिनुभएको छ, भोटर कार्डले पाउँछ, पर्चाले पाउँछ, यो कुरामा हामी सिक्किमेहरू सहमत छैनौँ र कोही पनि हुने छैन, किनभने सिक्किमेहरूद्वारा नै हामीलाई धेरै कुराको यहाँ जानकारी गराएको छ।